योसेफसँग हैन भएको थियो। त्यसपछि मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो हैन। र जुन हाम्रो सृष्टिकर्ता हुनुहुन्छ उहाँले चाहिँ एउटा योजना बनाइसक्नु भएको थियो र त्यो योजना अनुसार चाहिँ अब पवित्र आत्माद्वारा के त भन्दाखेरि मरियम जो एउटा कन्या केटी थिइन् उनी के भइन् त भन्दाखेरि गर्भवती भइन् हैन। र त्यसरी पवित्र आत्माद्वारा के भयो त भन्दाखेरि मसीह येशूको जन्म भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पर्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे हैन। अब योसेफलाई के भयो त भन्दाखेरि अब शङ्का लाग्यो हैन। शङ्का लागिसकेपछि उनले अब आफ्नो पत्नीलाई त्याग्ने विचार गरे, किनभने जुन बिहे गर्ने पत्नी थिइन् उनी त के भइसकिन्, गर्भवती भइसकिन् हैन, पवित्र आत्माद्वारा गर्भवती भएकी छन् उनी। र त्यसैले योसेफले के गरे, त्याग्ने विचार गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए हैन, उनले अब त्यो कुराहरू विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे हैन। उनको सपनामा परमप्रभुका दूतहरू आए, मसीह येशूले आफ्ना दूतहरूलाई पठाउनु भयो र उनलाई यसो भने हैन। र के भने त भन्दाखेरि योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ हैन, यसमा शङ्का नगर हैन। उहाँ चाहिँ पिता परमेश्वर मसीह येशूको महिमाद्वारा हैन, मसीह येशूको के त भन्दाखेरि जुन पवित्र आत्माद्वारा भएको यो काम चाहिँ भनेर स्वर्गदूतहरूले के गरे त भन्दाखेरि योसेफलाई भने। अनि फेरि तिनले भने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ, तिनले एउटा पुत्र जन्माउनेछिन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ हैन। त्यो बेलादेखि नै भविष्यवाणी भइसक्यो। त्यहाँ के भविष्यवाणी भयो त भन्दाखेरि एउटा बालक जन्मिनेछन् हैन, त्यो बालकको नाम चाहिँ के हुनेछ त, येशू हुनेछ। अनि तिनी को थिए त, स्वयं पिता परमेश्वर, मसीह येशू पिता परमेश्वर पवित्र आत्मा हैन। र अब उहाँले के गर्नुभयो त भन्दाखेरि एउटा शरीरद्वारा उहाँ चाहिँ यस पृथ्वीमा आउनुभयो, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ हैन। जति पनि उहाँले सृष्टि गर्नुभएका आफ्ना मानिसहरू छन् जो पापको दलदलमा फँसेका छन्, तिनीहरूलाई त्यो पापको दलदलबाट निकाल्नको लागि हैन स्वयं पिता परमेश्वर एउटा शरीर धारणा गरेर उहाँ के त भन्दाखेरि यो संसारमा आउनुहुनेछ भनेर यसरी भविष्यवाणी गरियो र त्यही अनुसार नै ती कुराहरू भएर मसीह येशू पृथ्वीमा आउनुभयो र पृथ्वीमा आइसकेपछि उहाँले पापीहरूलाई हैन क्षमा गर्दै उनीहरूलाई मुक्ति प्रदान गर्नुभयो। यसरी हामीले पनि आज के त भन्दाखेरि मसीह येशू पिता परमेश्वर हैन यस पृथ्वीमा आउनुभएको कारणले गर्दामा हामीले आफूले गरेका जति पनि पापहरू छन् ती पापहरूको हामीले क्षमा पाएका छौँ। फेरि पनि पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। अब हामी वचन मत्ती 3:11 जान्छौँ। र 11मा लेखिएको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्न योग्यको म छैन। उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर यो कसले भन्यो त भन्दाखेरि यूहन्नाले भन्यो। यूहन्ना को थियो त भन्दाखेरि उनी एउटा अगमवक्ता थिए। उनलाई पनि पिता परमेश्वर मसीह येशू हैन पिता परमेश्वरले पठाउनु भएको थियो। किन पठाउनु भएको थियो त भन्दाखेरि मसीह येशूको लागि एउटा बाटो तयार गर्नुको लागि, एउटा बाटो बनाइदिनुको लागि। उनले के त पानीद्वारा बप्तिस्मा दिन्थे, पिता परमेश्वरको नाममा पानीद्वारा उनले बप्तिस्मा दिन्थे हैन, पाप क्षमाको लागि, पापको पश्चातापको लागि उनले यर्दन नदीमा बप्तिस्मा दिन्थे। तिनले यूहन्नाले के भन्छन् त भन्दाखेरि म त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु हैन, उनले पानीले बप्तिस्मा दिन्थे, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ हैन। म पछि आउने को हुनुहुन्छ त? नासरतका मसीह येशू हुनुहुन्छ, जो को हुनुहुन्छ? पिता परमेश्वर स्वयं आउन लाग्नु भएको छ। मभन्दा धेरै शक्तिशाली हुनुहुन्छ उहाँ, जसका जुत्ता बोक्ने योग्य म छैन, हैन, जसको जुत्ता समेत बोक्नेको योग्य म छैन भनेर यूहन्ना वक्ताले भने।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ, हैन। उहाँले चाहिँ के त भन्दाखेरि अब पवित्र आत्माद्वारा बप्तिस्मा आउनेछ, पवित्र आत्मा आउनेछ। हामीले ग्रहण गर्छौँ आगो भनेको वचन, हैन। उहाँ वचन भनेको पनि पिता परमेश्वर, पवित्र आत्मा भनेको नि पिता परमेश्वर, हैन। सबै कुरा के हुन्छ त पिता परमेश्वरमा गएर सुरु हुन्छ, सबै कुरा पिता परमेश्वरमा गएर अन्त्य हुन्छ, किनभने चाहिँ सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। वचन, पिता परमेश्वर, मसीह येशू, पवित्र आत्मा, सबै कुरा के हो त भन्दाखेरि एउटै कुरा हो। हामीले यसरी बुझ्न सक्नुपर्छ। र पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर यूहन्नाले त्यसरी मसीह येशूको बारेमा भने, हैन। र अब हामी 4:1 जान्छौँ। तब दियाबलस परीक्षाद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो, हैन। अब दियाबलस भनेको के त भन्दा शैतान, दुष्ट आत्मा। ती शैतान दुष्ट आत्माले के गर्यो त भन्दाखेरि यो धरतीमा पाप बढाउँदै गए। यो शैतानको पनि सिर्जना कसरी भयो त भन्दाखेरि उनीहरू पनि स्वर्गदूतहरू थिए, परमेश्वर सँगसँगै उनीहरू स्वर्गदूतहरू, हैन, जुन स्वर्गमा उनीहरू बसिरहेका थिए। त्यहाँ के भयो त भन्दाखेरि स्वर्गदूतमा घमण्ड आयो। त्यो जुन दियाबलस भनिन्छ दुष्ट भएपछि घमण्ड आइसकेपछि उसले के गर्ने सोच्यो त भन्दाखेरि स्वर्गको राजा, हैन, स्वर्गमा म राजा बन्छु भनेर उसले त्यसरी परमेश्वरसँग के गर्यो त भन्दाखेरि घमण्ड गर्यो। घमण्ड गरिसकेपछि फलस्वरूप मसीह येशूले पिता परमेश्वरले के गर्नुभयो त भन्दाखेरि ती दुष्ट शैतानहरूलाई पृथ्वीमा फ्याँकिदिनु भयो। जा त तलै जा, पृथ्वीमा गएर जे गर्नु मन लाग्छ गर भनेर यसरी फ्याँकिदिनु भयो। र फ्याँकिदिइसकेपछि, हैन, त दुष्ट शैतानले के गर्न थाल्यो त भन्दाखेरि जुन परमेश्वरले सृष्टि गर्नुभएको थियो त्यो सृष्टिलाई बिगार्न थाल्यो। अब जुन सर्वश्रेष्ठ मानिस मसीह पिता परमेश्वरले बनाउनु भएको थियो ती मानिसहरूमा विभिन्न किसिमका नकारात्मक कुराहरू फैलाउँदै, हैन, उनीहरूलाई पापको दलदलमा फसाउँदै तिनीहरूलाई के त भन्दाखेरि पापै पापले भरिपूर्ण गराइदिइसक्यो, हैन। त्यो देखेर अनि मसीह येशू पिता परमेश्वरले के गर्नुभयो त भन्दाखेरि यो धेरै भयो अब भनेर अनि उहाँ स्वयं एउटा मानवको रूप धारणा गरेर यस पृथ्वीमा आउनुभयो। अब जब मसीह येशूको जन्म भयो र जन्म भइसकेपछि, हैन, उहाँले शिक्षा, उहाँले अब त्यही अनुसारको, उहाँ त अब स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई सम्पूर्ण कुराको ज्ञान थियो र उहाँ त्यही अनुसार ज्ञानमा वृद्धि हुँदै जानुभयो। र उहाँ अब 30 वर्षको उमेर पुगिसकेपछि के भयो त भन्दाखेरि अब शैतानले के गर्न थाल्यो, परीक्षा लिन्छ। अब शैतानले चाहिँ चिनेको छ, हैन, परमेश्वर हुनुहुन्छ यहाँ त भनेर शैतानले चाहिँ चिन्छ। चिनिसकेपछि अब उहाँलाई परीक्षा गर्नु पऱ्यो म अब यसको भनेर के त भन्दाखेरि उहाँलाई परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो, हैन। एउटा बेजान, हैन, जहाँ केही पनि खानेकुरा पनि छैन, पिउने कुरा पनि छैन, केही पनि छैन, त्यस्तो ठाउँमा उहाँ के त जानुभयो। र गइसकेपछि उहाँको एवं रीतिले परीक्षाहरू भए र त्यो परीक्षामा उहाँ सफल हुनुभयो। किन सफल हुनुभयो त भन्दाखेरि उहाँ स्वयं पिता परमेश्वर हुनुहुन्थ्यो। त्यो कारणले गर्दामा उहाँ एउटा त मानव रूपमा मात्रै आउनुभएको थियो। त्यसैले उहाँ के हुनुभयो त भन्दाखेरि ती सम्पूर्ण शैतानका जति पनि छल कपटहरू छन् तीबाट उहाँ के त भन्दाखेरि केही पनि उहाँको एउटा केससम्म पनि त्यो दियाबलसले, त्यो शैतानले हल्लाउन सकेन। अब हामी अर्को वचनतिर लागौँ जुन छ मर्कुस 1:8। पिता परमेश्वर लाख लाख धन्यवाद मसीह येशूको नाममा। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। यो कसले भनेको थियो त? यूहन्नाले भनेका थिए। त्यसै गरी अब वचन 9 छ, अब ती दिनमा येशू गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो, हैन। अब मसीह येशू के गर्नुभयो त भन्दाखेरि जब हुर्किँदै जानुभयो। हुर्किसकेपछि उहाँ चाहिँ कहाँ त भन्दाखेरि अब उहाँलाई त सम्पूर्ण कुराहरू थाहा छ। यूहन्नालाई त उहाँको लागि मार्ग तयार गर्नको लागि पठाइएको थियो। त्यो कारणले गर्दामा नासरतबाट उहाँ मसीह येशू के त भन्दाखेरि गालीलको नासरतमा आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। यर्दन नदीमा गएर यूहन्नाद्वारा उहाँले बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उग्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लिँदै गरेको देख्नुभयो, होइन? के त भन्दाखेरि बप्तिस्मा लिने बित्तिकै के त पवित्र आत्मा उहाँमाथि ओर्लिएको, होइन, ओर्लिएको देख्नुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, आवाज भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु, होइन? अब जुन मसीह येशू पिता परमेश्वरले मसीह येशूलाई पठाउनु भयो र मसीह येशूलाई पठाइसकेपछि पिता परमेश्वरले के त भन्दाखेरि अब पवित्र आत्मा, होइन, उहाँले त्यो बेलामा बप्तिस्मा लिने बित्तिकै त्यसरी फेरि भन्नुभयो कि के भन्नुभयो, तिमी मेरा प्रिय पुत्र हौ भनेर भन्नुभयो मसीह येशूलाई। किनभनेपछि उहाँ स्वयं एउटा मानव शरीरमा आउनुभएको थियो र आउनु भइसकेपछि स्वर्गबाट उहाँले गवाईको लागि गवाई होस् भनेर के भन्नुभयो त, यिनी चाहिँ मेरा प्रिय पुत्र हुन्, म चाहिँ यिनीसँग एकदमै प्रसन्न छु भनेर त्यसरी के भयो त एउटा आवाज आयो। पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो र त्यसरी उहाँ के त फेरि उजाड स्थानमा उहाँको परीक्षाको लागि उहाँ उजाड स्थानमा लगिनुभयो। अब हामी जान्छौँ लुकातिर। लुका 4:18। म मसीह येशूले भन्नुभएको छ। मसीह येशूले के भन्नुहुन्छ त भन्दाखेरि परमप्रभुका आत्मा ममाथि छ, हैन? परमप्रभु पिता परमेश्वरको आत्मा ममाथि छ, मसीह येशूले भन्नुहुन्छ। किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति। अब यो के छ त भन्दाखेरि परमप्रभुका आत्मा हामी माथि छ, हैन? जुन दिन हामीले ग्रहण गर्यौँ त्यो दिन परमप्रभुको आत्मा, पिता परमेश्वरको आत्मा, पवित्र आत्मा मसीह येशू, हैन, हामीमा आउनुभयो। अब हामीले गर्नुपर्ने के त? पवित्र आत्मा पाइसकेपछि के गर्नु? म जसरी मसीह येशूले के भन्नुभएको छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। हामीलाई पिता परमेश्वरले, मसीह येशूले गरिबहरूलाई सुसमाचार सुनाउनको लागि निम्ति, हैन, उनीहरूलाई दुःख कष्ट दलदलबाट निकाल्नको निम्ति हामीलाई के त भन्दाखेरि चुन्नुभएको छ, हामीलाई अभिषेक गर्नुभएको छ। कसले? पिता परमेश्वरले, मसीह येशूले हामीलाई चुन्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र, हैन, कैदीहरूलाई छुटकारा घोषणा गर्न, जति पनि यो संसारको लोभ मोह माया म कैदी भएका छन्, हैन, फँसेका छन्, कैद भएर रहेका छन्, सांसारिक मोहमा उनीहरू अल्झिएका छन्, ती सम्पूर्णलाई त्यो मोहको कैदबाट निकाल्नको लागि परमेश्वरले हामीलाई चुन्नुभएको छ। र अन्धाहरूलाई दृष्टि दिन, हैन, जति पनि आँखा भएर पनि अन्धा भएका छन्, हैन, जे कुरा देख्नुपर्ने हो उनीहरू त्यो देख्दैनन्, जे कुरा सुन्नुपर्ने हो उनीहरू त्यो कुरा सुन्दैनन्, हैन, नचाहिने नचाहिने कुराहरू हेर्छन्, नचाहिने नचाहिने कुराहरू मात्रै सुन्छन्। हो, त्यस्ता व्यक्तिहरूलाई दृष्टि दिनको लागि, हैन, तिनीहरूको आत्मामा जुन अन्धोपन छ, जुन आत्मा अन्धो भइसकेको छ तिनीहरूको, त्यो अन्धो आत्मालाई दृष्टि दिनको लागि हामीलाई के त परमेश्वरले चुन्नुभएको हो। थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र जति पनि थिचोमिचोमा परेका छन्, हैन, तिनीहरूलाई स्वतन्त्र गराउनको लागि, जति पनि दुःख कष्टमा परेका, जति पनि पीडाहरू सहेर बसिरहेका छन्, हैन, हिंसाहरू सहेर बसिरहेका छन्, तिनीहरूलाई स्वतन्त्र गराउनको लागि हामीलाई पिता परमेश्वरले, मसीह येशूले चुन्नु भएर आफ्नो राज्यमा ल्याउनु भएको छ। र हाम्रो काम कर्तव्य के हो, हामीले ती कुराहरू राम्रोसँग बुझ्नुपर्ने जरुरी छ, हैन। हामीहरू परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ। हामी वचनभन्दा दायाँ बायाँ हुनु हुँदैन। हामीले पहिला त वचनको शिक्षा लिनुपर्छ, हैन। यो बाइबल हामीलाई घरमा लगेर राख्नको लागि दिएको होइन, यो चाहिँ हामीलाई शिक्षा लिनको लागि दिएको हो, हैन। यो पवित्र शास्त्र के को लागि? शिक्षा लिनको लागि, सिकाउनको लागि, सिक्नको लागि, केही कुरा बिग्रेका छन् भने चाहिँ ती कुरा सच्याउनको लागि भनेर के त भन्दाखेरि यही बाइबलमा लेखिएको छ।
त्यो कारणले गर्दामा हामी चाहिँ अब के त भन्दाखेरि पवित्र भएर हामीले अरू जनहरूलाई पनि पवित्र बनाएर हिँड्नु पर्यो, किनभने चाहिँ हामीले मसीह येशूको आत्मा, पिता परमेश्वरको आत्मा, पवित्र आत्मा पाएका छौँ। त्यस्तै गरी अब हामी यूहन्नातिर लाग्छौँ। यूहन्ना 1:32 र 33 हेरौँ है। यूहन्नाले यसो भन्दै गवाही दिए। अब मैले अघि नै पनि भने यूहन्नालाई किन पठाइएको थियो त भन्दाखेरि मसीह येशूको होइन, पिता परमेश्वरको बाटो बनाउनुको लागि होइन। जब मसीह येशू आउनुहुन्छ त उहाँभन्दा अगाडि बाटो बनाउनुको लागि, ताकि मसीह येशूलाई त्यो बाटोमा हिँड्न, त्यो बाटोलाई बढाउन सजिलो होस् होइन। त्यो कारणले गर्दामा यूहन्ना पहिला आएका थिए र यूहन्नाले गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ होइन। उनी के भयो त एउटा साक्षी भए, उनी के भयो एउटा गवाही दिने एउटा व्यक्ति भए कि पवित्र आत्मा कसरी मसीह येशूमा माथि आयो होइन। ती कुराको गवाही यूहन्नाले दिएका छन्। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो होइन। अब यूहन्नाले के भन्छन्, मैले मसीह येशूलाई त चिनेको थिएन, तर जुन परमेश्वरले मलाई पानीद्वारा बप्तिस्मा दिनु भनी पठाउनु भयो उहाँले नै मलाई भन्नुभयो होइन। उही परमेश्वरले भन्नुभयो जसमाथि तिमी पवित्र आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौ होइन, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। अब मसीह येशूले चाहिँ पवित्र आत्माद्वारा के गर्नुहुन्छ त भन्दाखेरि बप्तिस्मा दिनुहुन्छ, जुन हामीले अहिले पाइरहेका छौँ होइन। हामीले ग्रहण गर्ने बित्तिकै पवित्र आत्मा पाएका छौँ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। अब यही यूहन्ना 7:38 मा लेखिएको छ, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् होइन। अब के त भन्दाखेरि जसले पिता परमेश्वर मसीह येशूमाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार, पवित्र बाइबलले भनेअनुसार त्यसको अन्तस्करणबाट, त्यसको हृदयको गहिराईदेखि जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। भनेको के त भन्दाखेरि जिउँदो पानी भनेको वचन होइन, परमेश्वरका वचन होइन। वचन भनेको मसीह येशू, मसीह येशू भनेको पिता परमेश्वर होइन। जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् होइन। उहाँले हामीलाई ज्ञान बुद्धिका कुराहरू होइन हामीबाट के त भन्दाखेरि आफै निस्कनेछ। हामी केही पढ्न लेख्न जानेका छैनौँ होइन, हामी लेख्न जान्दैनौँ, हामी बोल्न जान्दैनौँ भने पनि उहाँले हामीलाई शक्ति दिएर हामीलाई बोल्न जान्ने, लेख्न जान्ने बनाउनुहुन्छ होइन। मैले कति व्यक्तिहरूलाई देखेको छु होइन, उनीहरूलाई पढ्न लेख्न आउँदैन थियो, तर आजभोलि उनीहरूले होइन पढ्न पनि जानेका छन्, लेख्न पनि जानेका छन्, बोल्न आउँदैन थियो। उनीहरू आज सयौँ मानिसको बिचमा होइन एकदम निर्धक्क साथ उनीहरू के गर्छन् त भन्दाखेरि घन्टौँसम्म बोल्न सक्छन्। यो कसरी सम्भव भयो त होइन? परमेश्वरको पवित्र आत्माद्वारा होइन उनीहरूमा काम भयो। त्यो कारणले गर्दामा आज उनीहरू जुन पहिलो स्थितिमा थिए त्यो स्थितिबाट उनीहरूले के त शान्ति, अनुग्रह, प्रगति पाएका छन्। यो कसले गर्यो त भन्दाखेरि पवित्र आत्माद्वारा भयो। कोद्वारा? मसीह येशूद्वारा, पिता परमेश्वरद्वारा। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरी यूहन्ना 14 जाउँ हामी अब फेरि। यूहन्ना 14 16 15बाट सुरु गरौँ। तिमीले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। यदि हामीले परमेश्वरलाई विश्वास गरेका छौँ होइन र उहाँको धार्मिकताको बाटोमा एकदम पवित्र भएर लागेका छौँ भनेपछि हामीले उहाँलाई प्रेम गर्छौँ। किनभनेपछि उहाँले हामीलाई आफ्नो सन्तान छोराछोरी बनाउनु भएको छ।
उहाँले आफ्नो सन्तान छोराछोरी बनाइसक्नु भएपछि हैन हामीले के गर्छौँ त भन्दाखेरि हामी अब सन्तान छोराछोरी भइसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो बिचमा जसरी बाबुआमाले आफ्नो सन्तान छोराछोरीलाई र छोराछोरीले बाबुआमालाई प्रेम गर्छन्, त्यही किसिमले हामीले पनि के गर्छौँ त भन्दाखेरि परमेश्वरलाई प्रेम गर्छौँ। पिता परमेश्वर हाम्रो बुवा, मसीह येशू भनेको त पिता परमेश्वरको पुत्र भनिसकेपछि अब मसीह येशू चाहिँ को हुनुभयो त भन्दाखेरि हाम्रो दाइ हुनुभयो। त्यसरी हामी सम्पूर्ण जतिले विश्वास गरेर ग्रहण गरेका छौँ सम्पूर्ण के भएका छौँ त भन्दाखेरि पिता परमेश्वरका सन्तान छोराछोरी भएका छौँ र हामीले उहाँलाई प्रेम गर्छौँ। र यदि हामी प्रेम गर्छौँ भने आज्ञाहरू पालना गर्छौँ हैन। हामीले यदि आफ्नो बुवा आमालाई माया गर्छौँ भनेपछि बुवा आमाले हामीलाई भनेका कुराहरू हामीले नाइ भन्दैनौँ हैन, हामीले ती आज्ञाहरू पालना गर्छौँ। त्यसरी नै अब हामी परमेश्वरको सन्तान छोराछोरी भइसक्यौँ, मसीह येशूको भाइ बहिनीहरू भइसक्यो भनेपछि उहाँले जति पनि आज्ञाहरू दिनुभएको छ त हामीलाई, हामीले ती आज्ञाहरू पालना गरेर हिँड्छौँ। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ हैन। र जसरी मसीह येशूले भन्नुभएका वचनहरू हुन् यी हैन, उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिने क्रममा यी वचनहरू भनिएका हुन्। र उहाँले के भन्नुभएको छ त भन्दाखेरि जसरी म पितासँग बिन्ती गर्नेछु हैन, मसीह येशूले चाहिँ उहाँ पुत्र भएको कारणले गर्दामा आफ्नो पिता जुन पिता परमेश्वर हुनुहुन्छ उहाँसँग के भन्नुभएको छ, म उहाँसँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ हैन। म त अब जान्छु, म केही समयको लागि मात्रै आएको हुँ। तिमीहरूको जुन आत्मिक अन्धोपन थियो, जुन तिमीहरू आँखा भएर पनि देख्न सकेका थिएनौ, कान भएर पनि सुन्न सकेका थिएनौ, हो त्यसलाई म देखाउन र सुनाउन आएको हुँ हैन। म केही समयको लागि आएको हुँ, म केही समयपछि जाँदैछु, तर म तिमीहरूका लागि हैन मैले एकदमै शिक्षाहरू दिएर विभिन्न किसिमका, विभिन्न जातका, विभिन्न धर्मका, विभिन्न संस्कृतिबाट हैन मान्छे खडा गर्नेछु र ती तिमीहरूको माझमा सदा सर्वदा रहिरहेछन्, मेरा वचनहरू तिमीहरूको माझमा सदा सर्वदा रहिरहनेछन् भनेर उहाँले भन्नुभएको छ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ हैन। अब जति पनि यो संसारमा भएका मान्छेहरू छन्, संसारिक मान्छेहरू छन्, उनीहरूले मसीह येशूलाई, पिता परमेश्वरलाई, पवित्र आत्मालाई लगायत हामीलाई पनि उनीहरूले के गर्छन्, घृणा गर्छन् हैन। किनभने उनीहरूले एकमात्र जीवित परमेश्वरलाई चिनेका छैनन् हैन। जबसम्म उनीहरूले चिन्दैनन् तबसम्म उनीहरूले घृणा गर्छन् हैन। उनीहरूले देख्दा पनि देख्दैनन्, उनीहरूको अगाडि भए तापनि उनीहरूले देख्दैनन्, वचन सुने तापनि उनीहरूले बुझ्दैनन् हैन। किनभने वचनमै लेखिएको छ, मसीह येशूले भन्नुभएको छ, तिमीहरूले यी वचनहरू सुनाए तापनि उनीहरूले बुझ्ने छैनन् हैन। यसरी उहाँले पहिले नै सबै कुराहरू स्पष्ट पारिदिनु भएको छ र हामीलाई उहाँले आज्ञाहरू दिनुभएको छ, जुन आज्ञा अनुसार हामीहरू चल्नुपर्नेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ हैन। पिता परमेश्वरलाई, मसीह येशूलाई, पवित्र जनहरूलाई संसारले देख्दा पनि देख्दैन र संसारले चिन्दा पनि चिन्दैन। कसले देख्छ कसले चिन्छ त? जति पनि विश्वासी जनहरू छन्, जति पनि परमेश्वरको राज्यमा आएका छन्, ती जनहरूले मात्रै देख्छन् र ती जनहरूले मात्रै चिन्छन्। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। अब हामीले पिता परमेश्वरलाई चिनेका छौँ। किन? किनभनेपछि पिता परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ हैन। जुन दिन हामीले ग्रहण गऱ्यौँ त्यही दिन हामीले पवित्र आत्मा पाएका छौँ र पवित्र आत्मा हाम्रो शरीरभित्र बास गर्नुहुन्छ। पिता परमेश्वर मसीह येशू हाम्रो शरीरभित्र, हाम्रो मनमा, मनलाई मन्दिरमा हैन, मन मन्दिरमा बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ हैन। र उहाँ चाहिँ हामीमा सदा सर्वदा रहिरहनुहुनेछ। हामीले एकचोटि ग्रहण गरेपछि हामीभित्र पवित्र आत्मा सदा सर्वदा रहिरहनेछ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी 26मा लेखिएको छ, यूहन्ना 14:26, तर सल्लाहकार अर्थात् पवित्र आत्मा हैन। को त भन्दाखेरि पिता परमेश्वर, मसीह येशू, पवित्र आत्मा, सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ हैन। के त मसीह येशूको नाममा पिता परमेश्वरले पठाउनु हुनेछ पवित्र आत्मा।
उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ, हैन? हामीले नजानेका, हैन, गुप्त गहिरा रहस्यमय कुराहरू कसले सिकाउँछ त हामीलाई? पवित्र आत्माले सिकाउँछ। पवित्र आत्माले हामीलाई आशिषले भरिपूर्ण बनाएर ज्ञान बुद्धिका कुराहरू हामीलाई दिएर, हैन, पवित्र आत्माले हामीलाई सिकाउँछ, हैन? सम्पूर्ण कुराहरू हाम्रो के हुनु पर्यो? सिक्ने इच्छा हुनु पर्यो, हैन? हामीभित्र जुन पवित्र आत्मा आइसकेपछि त्यो पवित्र आत्मालाई हामीले के गर्नु पर्यो त? अझ बढी शक्तिशाली बनाउँदै जानु पर्यो। त्यो कसरी हुन्छ त भन्दाखेरि जति हामीहरू वचनमा अगाडि बढ्छौँ, हामीहरू जति यो पवित्र शास्त्रलाई ग्रहण गर्छौँ, जति यो पवित्र शास्त्रलाई आफ्नो दिल दिमागमा छाप लगाएर राख्न सक्छौँ र यो पवित्र शास्त्रमा भनिएका आज्ञाहरू, हैन, हामीले पालन गरेर हिँड्छौँ त के हुन्छ? हामीभित्र भएको पवित्र आत्मा शक्तिशाली हुँदै जान्छ, हैन? र हामीलाई सिकाउने पनि कसले हो त भन्दाखेरि त्यही पवित्र आत्माले हो। जुन दिन हामीले ग्रहण गरेका थियौँ त्यो दिन हामीले पवित्र आत्मा पाएका छौँ र हामीलाई अब अगाडि के गर्नुपर्छ भन्ने कुरा सिकाउने पनि कसले हो त? त्यही पवित्र आत्माद्वारा नै हो। र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ, हैन? उही पवित्र आत्माले हामीलाई मसीह येशूले भनेका सम्पूर्ण वचनहरू के त भन्दाखेरि हामीलाई याद दिलाउनु हुनेछ। तिमीहरूले चाहिँ यस्तो गर्नु, यस्तो नगर्नु, हैन, खराब काम गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ भनेर कसले सिकाउँछ त? त्यही पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ? मसीह येशू हुनुहुन्छ। मसीह येशू को हुनुहुन्छ? पिता परमेश्वर हुनुहुन्छ। हामीलाई कसले सिकाउँछ? सृष्टिकर्ताले, पिता परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। पिता परमेश्वरलाई फेरि पनि लाख लाख धन्यवाद मसीह येशूको नाउँमा। त्यस्तै गरी वचन 15:26 यही हो न, मा जहाँ लेखिएको छ, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरूका पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुनेछ, हैन? पवित्र आत्मा भनेको सत्यको आत्मा जो कोबाट आउँछ त? पिता परमेश्वर सृष्टिकर्ताबाट आउँछ। कसले पठाउनु भयो? मसीह येशूले पठाउनु भयो। उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ, हैन? र अब हामीलाई पवित्र आत्मा पायौँ, हैन? उहाँले के भन्नुभएको छ भन्दा, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। भनेपछि त अब हामीले उहाँलाई ग्रहण गऱ्यौँ, उहाँलाई विश्वास गऱ्यौँ। विश्वास गर्ने बित्तिकै पवित्र आत्मा हामीमा आउनुभयो। पवित्र आत्मा आइसकेपछि हामीमा भएका विभिन्न किसिमका दुःख कष्ट रोगहरू बिरामीहरू होइन सबै हटेर गए। हटेर गइसकेपछि अब हामीले के त भन्दाखेरि गवाही दिइरहेका छौँ। गवाही सुन्न सक्छौँ हामीले, लाखौँ करोडौँ मान्छेहरूका गवाहीहरू छन्, होइन? जसो उहाँले लेख्नु भएको छ, साथ रहने हुनेले तिमीहरू पनि मेरो विषयमा गवाही दिनुहुनेछ, होइन? अब हामीले यो त गवाही दिइरहेका छौँ, होइन? अहिले हामीले गवाही दिइरहेका छौँ, होइन? पवित्र आत्मा हामीले गवाही दिएको होइन, त्यो गवाही कसले दिएको त भन्दाखेरि पिता परमेश्वरले। सल्लाहकार आउनुहुनेछ जुन भन्नुभएको थियो नि, त्यही सल्लाहकार आउनुभयो। आउनु भइसकेपछि हाम्रो जीवनमा चमत्कारहरू भए। चमत्कार भइसकेपछि त्यही सल्लाहकारद्वारा, पवित्र आत्माद्वारा, मसीह येशूद्वारा, पिता परमेश्वरद्वारा हामीले के त फेरि यी मसीह येशूको पिता परमेश्वरको अहिले हामीले गवाही दिएर हिँडिरहेका छौँ। 2000 वर्ष अगाडि भनेका कुराहरू अहिलेसम्म पनि के छन् त भन्दाखेरि त्यति नै लागू भइरहेका छन्। कुनै पनि यसमा तलमाथि भएको छैन। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरी यूहन्ना 20:22 मा भनिएको छ, अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा लियो, हैन? अब त्यो बेलामा के त मसीह येशूले आफ्ना चेलाहरूलाई पवित्र आत्मा दिने बेलामा, हैन, उहाँले सास फुकेर पवित्र आत्मा दिनुभएको थियो। यो उहाँले पहिला त्यसरी गर्नुभएको थियो, हैन? अब हामीले चाहिँ उहाँलाई विश्वास गरेर ग्रहण गर्यो भनेपछि, हैन, हामीमा के हुन्छ त भन्दाखेरि पवित्र आत्मा त्यही बखत त्यही क्षण हामीमा पवित्र आत्मा आउँछ। कसले दिन्छ त हामीलाई पवित्र आत्मा? पिता परमेश्वर मसीह येशूले हामीलाई पवित्र आत्मा दिनुहुन्छ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा।
हामी अब जान्छौँ प्रेरिततिर, जुन 7:51। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। जहाँ लेखेको छ प्रेरित 7:51, हे हठी मानिसहरू हो, कठोर हृदय र बहिरा कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। हैन, को त हठी मानिसहरू, हैन, मानिसहरू के त हठी, जसले पिता परमेश्वर मसीह येशूलाई चिनेकै छैनन् उनीहरू सधैँभरि विरोध गर्छन्। मैले पनि विरोध गर्थेँ पहिला। विभिन्न किसिमको प्रचार प्रसारहरू गरिरहेका हुन्थे मानिसहरूले, किताबहरू फ्रीमा बाँडिरहेका हुन्थे। त्यो बेला मलाई एकदमै घृणा लाग्थ्यो, के हो यो, कस्तो हो यो, हैन, यो के धर्म हो भनेर मैले पनि भन्ने गर्थेँ। तर आज म यस ठाउँमा आएर पिता परमेश्वरको महिमा गरिरहेको छु, उहाँको सुसमाचारहरू प्रचार प्रसार गरिरहेको छु। यो किन भयो त, कसरी भयो त भन्दाखेरि पिता परमेश्वरले मलाई चुन्नुभयो, हैन। उहाँले भन्नुभएको छ सम्पूर्ण मानव जातिलाई, हैन, परमेश्वरको राज्यमा आउनै पर्छ, परमेश्वरको राज्यमा घुँडा टेक्नै पर्छ। त्यसैले हैन, पिता परमेश्वरले मलाई चुन्नुभयो र म आज यसरी परमेश्वरको महिमा गरिरहेको छु। त्यसमा पनि पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। कठोर हृदय र बहिरा कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ, हैन। हाम्रा पुर्खाहरूले जस्तो गरे हामीहरू पनि त्यस्तै गरिरहेका थियौँ। तर परमेश्वरले हामीलाई चुन्नुभयो र हामीले ती गलत कामहरू गर्न अहिले छोडेका छौँ। जुन कामहरू गर्दाखेरि हामीलाई कुनै पनि हाम्रो जीवनमा, हैन, आशिष पाएका थिएनौँ, हाम्रो जीवनमा प्रगति उन्नति भएको थिएन र हामीले ती कामहरू अहिले छोडेका छौँ। हामीलाई परमेश्वरले चुन्नुभयो। परमेश्वरले चुनिसकेपछि हामीले ती यावत कामहरू जसद्वारा हामीलाई कुनै पनि एक रत्ती पनि, हैन, कुनै पनि हाम्रो जिन्दगीमा सुधार भएन, जुन हाम्रो पुर्खा पुर्खादेखि चलिआएको रीतिरिवाज चलनहरू ती सबै हामीले त्याग्यौँ। त्यागिसकेपछि आज हामी परमेश्वरको राज्यमा आउँदाखेरि हामी धेरै खुसी छौँ, हामीलाई आनन्द छ, हामीलाई सुख छ, हामीलाई शान्ति छ। हामी परमेश्वरको महिमा गर्दै हिँडिरहेका छौँ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरी प्रेरित 8:15 के भनेको छ त भन्दाखेरि, उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, हैन, प्रार्थना गरे। कसले त भन्दाखेरि चेलाहरूले, हैन, अगमवक्ताहरूले पवित्र आत्मा पाउन् भनेर, हैन। यो के हो त 2000 वर्ष अगाडिका कुराहरू हुन्। किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बत्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो, हैन, पानीद्वारा बत्तिस्मा भएको थियो, पवित्र आत्माद्वारा बत्तिस्मा भएको थिएन, हैन। त्यो कारणले गर्दामा, हैन, के त यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। त्यो कारणले गर्दा प्रार्थनाद्वारा त्यतिखेर पवित्र आत्मा आउनुको लागि उनीहरूले के गरे त भन्दाखेरि प्रार्थना गरे। बत्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। जसरी आज हामीले ग्रहण गर्दाखेरि, हैन, हामीले के त हामी हाम्रो शिरमा हात राखेर हामीलाई पवित्र आत्मा प्रदान गरिन्छ, त्यसरी नै के त जसरी 2000 वर्ष अगाडि गरिएको थियो त्यो त अहिलेसम्म चल्दै आइरहेको छ ती कुराहरू। यसरी हामीले पवित्र आत्मा पाएका छौँ र पवित्र आत्मा पाइसकेपछि हामी अपवित्र बाटोतिर हिँड्नु हुँदैन। हामी जुन बाटोमा हिँडिरहेका छौँ त्यो बाटोबाट भट्किएर, हैन, दुई मन बनायो भनेपछि हामीलाई के हुन्छ त भन्दाखेरि हामी जुन हालतमा परमेश्वरको राज्यमा आएका थियौँ त्योभन्दा पनि 7 गुणा 8 गुणा नराम्रो हालत हाम्रो हुन्छ, किनभने ती कुराहरू वचनमा लेखिएको छ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। अब हामी जान्छौँ 11, प्रेरित 11:15। जब मैले बोल्न थालेँ तब सुरुमा हामीमाथि ओर्लनु भएको जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लनु भयो। तब परमप्रभुले भन्नुभयो, त्यो वचन मलाई याद भयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। र जुन सुरुमा भनिएको थियो, यूहन्नाले भनेका थिए, यूहन्नाले के भनेका थियो, म त पानीद्वारा पश्चातापको लागि बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुनेले चाहिँ तिमीहरूलाई पवित्र आत्माद्वारा र आगोद्वारा बप्तिस्मा दिनुहुन्छ भनेर भन्नुभएको थियो। ती कुरालाई हैन फेरि यहाँ पत्रुसले भनेका छन्, हैन, ती कुरा सम्झेका छन्। तब सुरुमा हामीमाथि ओर्लनु भएको जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लनु भयो, हैन। यो अब सम्पूर्ण जति पनि विश्वासी जनहरू छन्, ती सम्पूर्ण विश्वासी जनहरूको माथि के त पवित्र आत्मा ओर्लनु भएको छ र उनीहरू पवित्र भएका छन्, उनीहरूका पापहरू क्षमा भएर गएका छन्। यसरी हामीले पवित्र आत्माद्वारा बप्तिस्मा पाएका छौँ, हैन, र हामीले पवित्र आत्मा पाएका छौँ र हामीले त्यो पवित्र आत्मालाई के त कहिले पनि निभ्न दिनु हुँदैन, बरु त्यसको ज्योतिलाई अझ बढाउँदै बढाउँदै जानुपर्छ। त्यो हामीले कसरी बढाउने त भन्दाखेरि परमेश्वरको काम गरेर, परमेश्वरको महिमा गरेर हामी त्यो पवित्र आत्माको ज्योतिलाई अझ शक्तिशाली बनाउँदै हामीहरू के त भन्दाखेरि हामीहरू नै ज्योति हुनुपर्छ, ताकि हाम्रो ज्योतिले हैन के त भन्दाखेरि हाम्रो वरिपरि भएका हाम्रा छिमेकीहरू, हाम्रा दाजुभाइहरू, हैन, हाम्रा इष्टमित्रहरू सम्पूर्णलाई के होस् त भन्दाखेरि त्यहाँबाट लाभ होस्। उनीहरूले पनि के त भन्दाखेरि विश्राम पाउन्, उनीहरूले पनि दुःख कष्टबाट के त भन्दाखेरि उनीहरूले विश्राम पाउन्, हैन? उनीहरूको जिन्दगीमा पनि के त आशिष होस्, उनीहरूको जिन्दगी पनि के हो त सुख शान्तिले बितोस्। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। अब हामी रोमीमा जान्छौँ। रोमी 5:5 मा भनिएको छ, आशाले हामीलाई निराशा गराउँदैन, हैन। हामीले आशा गर्दछौँ, हैन, आशा गरेपछि हामी कहिल्यै पनि निराशा हुँदैन। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाइएको छ। हामी निराश किन हुँदैनौँ त भन्दाखेरि हामीलाई पिता परमेश्वर मसीह येशूले पवित्र आत्मा दिनुभएको छ र त्यही पवित्र आत्माद्वारा हाम्रो हृदय हैन एकदम प्रेमले भरिपूर्ण भएको छ। अब हामी निराश हुँदैनौँ। जुन सांसारिक जीवनमा हुँदाखेरि हाम्रो कुनै पनि कामहरू बनेन भनेपछि हामी निराश हुन्थ्यौँ, तर अहिले हामीसँग स्वयं सृष्टिकर्ता पिता परमेश्वर मसीह येशू हुनुहुन्छ। त्यसको फलस्वरूप हामीले चाहेका कुराहरू, हामीले मागेका कुराहरू मसीह येशू पिता परमेश्वर हैन, मसीह येशूको नामद्वारा पिता परमेश्वरले हामीलाई के त पुर्याउनुहुन्छ। त्यो कारणले गर्दामा आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। हैन, परमेश्वरको प्रेम, परमेश्वरको अगाध प्रेम हैन हाम्रो हृदयमा खनाइएको छ र त्यो प्रेम कहिल्यै पनि मेटिएर जाने छैन, हटेर जाने छैन। यति धेरै प्रेम हैन, परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, हामीलाई आफ्नो सन्तान छोराछोरी बनाउनु भएको छ। हाम्रा हरेक इच्छाहरू, हाम्रा हरेक चाहतहरू उहाँले पुरा गर्नुभएको छ। त्यो कारणले गर्दामा हामीलाई चाहिँ अब परमेश्वरको सन्तान छोराछोरी भइसकेपछि आशाले हामीलाई निराशा गराउँदैन। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरी रोमी 8:13 12बाट भन्छु है, 8:12, रोमी 8:12। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। हामी चाहिँ अब पापमय स्वभावप्रति बाध्य छैनौँ। जुन हामी सांसारिक ढाँचामा हिँड्दाखेरि हामी जुन पाप कर्महरू हैन, जुन हामी छल कामहरू जति पनि पापी कामहरू हामीहरू गर्थ्यौँ, हामीहरू त्यसको वशमा थियौँ। तर जुन दिन हामीले परमेश्वरलाई पायौँ, एकमात्र जीवित परमेश्वर पवित्र आत्मालाई हामीले पायौँ, त्यसपछिको जीवनमा जुन हाम्रो परिवर्तन भयो, जुनहरू हामी नयाँ गरी जन्मेका छौँ, त पापमय स्वभावअनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, होइन? हामी चाहिँ अब पापमय स्वभावप्रति बाध्य छैनौँ। हामीलाई त्यो अब गरिराख्नु पर्ने जरुरत छैन, किनभनेपछि पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ र पवित्र आत्माले कहिल्यै पनि नराम्रो कुरा सिकाउनुहुन्न, कहिल्यै पनि पापको बाटोमा लगाउनुहुन्न। उहाँले सधैँभरि हामीलाई सत्यको बाटोमा हिँडाउनुहुन्छ। किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, होइन? हामीहरू चाहिँ पापमय स्वभाव अनुसार बाँचिराखेका छौँ भनेपछि के हुन्छ त भन्दाखेरि हामीहरू मर्छौँ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने, जुन पाप हामीले पहिले गर्थ्यौँ परमेश्वरलाई पाउनभन्दा अगाडि, त्यही नै हामीहरू गरेर हिँडिरह्यो भनेपछि केही फाइदा छैन। हामीमा पवित्र आत्मा त आयो, तर हामीले पवित्र आत्माको महिमा चिन्न सकेनौँ, पवित्र आत्मालाई चिन्न सकेनौँ र त्यसको फलस्वरूप हामी के हुन्छौँ त भन्दाखेरि तिमीहरू मर्छौ भनिएको छ। तिमीहरू पाप गर्दै जिउँछौ, होइन, बाँचेका छौ भनेपछि तिमीहरू मरेका तुल्यका हौ भनेर भनिएको छ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीले निर्मूल पार्यौ भने, तर हामीले पवित्र आत्माद्वारा हाम्रा शरीरले गर्ने पापहरू, जुन आँखाद्वारा हेरेर पाप हुन्छ, हातद्वारा पाप हुन्छ, होइन, ती सम्पूर्ण किसिमका विभिन्न किसिमका पाप हाम्रो शरीरद्वारा भएको हुन्छ। ती सम्पूर्ण किसिमका पापहरूलाई हामीले पवित्र आत्मालाई के त एकदम दरिलो गराउँदै गएर ती पापहरूलाई हामीले निर्मूल पार्यौँ भने तिमीहरू जिउनेछौ। तब मात्र तिमीहरू जिएको के त परमेश्वरको राज्यमा आएको अर्थ हुनेछ, नत्र भने त्यो कुनै अर्थको छैन। योभन्दा बरु तिमीहरू संसारी नै भएको भए ठिक हुन्थ्यो, होइन? जुन पुरानो व्यवस्थामा हामीहरू थियौँ त्यही व्यवस्था नै ठिक हुन्थ्यो। जुन हाम्रो बाबुबाजेले चलाएको व्यवस्था थियो त्यही ठिक थियो। हामीले परमेश्वरलाई चिनिसकेपछि पनि पाप गर्न छोड्दैनौँ, हामीहरूले पवित्र आत्मा पाइसकेपछि पनि पाप गर्न छोड्दैनौँ भनेपछि हामी बाँच्दा बाँच्दै पनि मरेको समान हो। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन्, होइन, जब हामीले पवित्र आत्मा पाएका हुन्छौँ, हामीलाई के त पवित्र आत्माले डोर्याउनुहुन्छ, हामीलाई सम्पूर्ण कुराहरू पवित्र आत्माले सिकाउनुहुन्छ, होइन, डोराइएका हुन्छौँ। तिनीहरू नै परमेश्वरका सन्तान हुन्, होइन? तिनीहरू नै के हुन् त भन्दाखेरि वास्तवमा परमेश्वरका सन्तान हुन्, होइन? जतिले के त भन्दाखेरि ग्रहण गरे सबै परमेश्वरको सन्तान त हुन्, तर के त भन्दाखेरि उनीहरू एउटा बुवाप्रतिको आफ्नो कर्तव्य, होइन, दाजुभाइप्रतिको आफ्नो कर्तव्य उनीहरू कसरी निभाइरहेका छन् त, त्यही अनुसार उनीहरू सन्तान हुन्छन्, होइन? त्यसैले हामीले के त उहाँका आज्ञाहरू पालन गरेर हिँडेका छौँ भनेपछि हामीहरू उहाँका सन्तान छोराछोरी हौँ। तर यदि हामीहरूले उहाँको आज्ञाहरू पालना गर्दैनौँ, हामी आफ्नै मनमानी हिँड्छौँ भनेपछि हामी चाहिँ फेरि उहाँको सन्तान छोराछोरी होइनौँ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, होइन? हामीहरूले अब दासको आत्मा पाएका छैनौँ। हामीले के त हामी त सन्तान छोराछोरी, होइन, हामीले पवित्र आत्मा पाएका छौँ। तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ, होइन? हामीहरू त धर्मपुत्र, होइन, मसीह येशू सम्मान, होइन, जुन मसीह येशूलाई पिता परमेश्वर पुत्र बनाउनु भएको थियो, त्यस्तै गरी हामी पनि मसीह येशूको सम्मान, होइन, हामीले आत्मा पाएका छौँ। त्यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो, होइन? त्यसैले हामीले जब परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, होइन, हामीले मैले भनिसकेँ परमेश्वर पिता परमेश्वर चाहिँ हाम्रो के त बुवा हुनुहुन्छ, होइन, भनेर हामीले परमेश्वरलाई कुनै पनि हाम्रो दुःख कष्ट परेको बेलामा हामीले गुहार गर्छौँ भनेपछि त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो, होइन? त्यो चाहिँ पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। र सन्तान हो भने त उत्तराधिकारी पनि हो, होइन? र सन्तान भइसकेपछि हाम्रो उत्तराधिकार पनि लाग्छ, होइन? हामीले के त भन्दाखेरि परमेश्वरसँग उत्तराधिकार हाम्रो लाग्छ।
स्वर्गको राज्यको लागि हामी उत्तराधिकारी भइसकेका छौँ। परमेश्वरका उत्तराधिकारी र मसीहसँग सोझो उत्तराधिकारी, हैन? र मसीहसँग पनि हामी सोझो उत्तराधिकारी भइसकेका छौँ, किनभने मसीह येशू हाम्रो दाइ हुनुहुन्छ, हैन? उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ, हैन? र हामीले उहाँको लागि दुःख कष्ट भोगेका छौँ भनेपछि उहाँसँग हामी सुख पनि हुन्छौँ, हैन? उहाँले हामीलाई खुसी पनि दिनुहुन्छ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। पहिलो कोरिन्थी 3:16 मा लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ, हैन? अब हामीले थाहा पाउनु पर्यो, हैन? हामी जति पनि विश्वासीहरू छौँ, परमेश्वरलाई विश्वास गर्छौँ, मसीह येशूलाई विश्वास गर्छौँ, उहाँसँग हामीले बाचा गरेका छौँ, हामी अब तपाईँको धार्मिकताको बाटोमा हिँड्छौँ भनेर हामीले बाचा गरेका छौँ भनेपछि हामीलाई थाहा हुनु पर्यो। हामीलाई के थाहा हुनु पर्यो त भन्दाखेरि तिमीहरू परमेश्वरका मन्दिर हौ, हामीहरू चाहिँ परमेश्वरका मन्दिर हौँ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ र परमेश्वरको पवित्र आत्मा हामीमा के त वास गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामी चाहिँ परमेश्वरका मन्दिर हौँ र पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ। हामीले परमेश्वरलाई खोज्न, हैन, मठ मन्दिरहरूमा धाइरहनु पर्दैन। परमेश्वर कहाँ हुनुहुन्छ त? हाम्रो मनमा भएको जुन हाम्रो शरीरको मन्दिर छ त्यही मन्दिरमा हुनुहुन्छ र हामीले यो मन्दिरलाई सधैँभरि स्वच्छ, सफा, पवित्र राख्नुपर्छ। तब मात्रै परमेश्वर सदा सर्वदा यो मन्दिरमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने, हैन, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भनेको के त भन्दाखेरि अब को भयो? हामीलाई। यदि हामीलाई कसैले नष्ट गर्छ भनेपछि जो फेरि एकदमै सत्य छन्, पवित्र छन्, जसले एकदमै उहाँको धार्मिकताको बाटोमा हिँडेको छ, ती विश्वासीजनहरू, हैन, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ, त्यस्तो विश्वासीजनहरूलाई यदि कसैले नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। हामीले चिन्ता लिनु पर्दैन। हामीले कुनै पनि किसिमको झै झगडा, ईर्ष्या, हैन, घमण्ड केही गर्नु पर्दैन। हामीले आफ्नो आफ्नो भएको फिक्री चिन्ताहरू सब परमेश्वरलाई सुम्पिदिने। पिता परमेश्वर, यो शरीर त तपाईँको, जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ, हिँडाउने तपाईँ, डुलाउने तपाईँ, हैन, सम्पूर्ण कुराहरू गर्ने तपाईँ। ममा जति पनि दुःख कष्ट बाधाहरू सुखहरू हुन्छ ती सम्पूर्ण तपाईँकै हुन् भनेर हामीले सुम्पिदिनुपर्छ पिता परमेश्वर मसीह येशूको नाममा। र त्यसरी हामीले सुम्प्यौँ भने के हुन्छ त भन्दाखेरि परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। कसैले हामीलाई नराम्रो गर्न खोज्छ भनेपछि त्यसलाई सजाय दिने कसले त? हामीले दिने होइन। अब हामी त परमेश्वरका सन्तान छोराछोरी हौँ। हामी अब हिंसाको बाटोमा हिँड्दैनौँ, हामी पवित्रताको बाटोमा हिँड्छौँ, सत्यको बाटोमा हिँड्छौँ। उसलाई सजाय दिने काम कसको त भन्दाखेरि पिता परमेश्वरको, मसीह येशूको हो। जे जान्नुहुन्छ, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, हामीले गर्ने केही होइन, हामीले सुम्पिदिने हो। पिता परमेश्वर, मैले त हजुरलाई सुम्पिदिएको छु पिता परमेश्वर, जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्, तपाईँको इच्छा बमोजिम गर्नुहोस् पिता परमेश्वर भनेर हामीले यसरी उहाँलाई सुम्पिदिने हो। किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो, हैन? किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। कुन बखतमा त, हैन, परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। कुन बखतमा नष्ट गर्नुहुन्छ त? जब यो मन्दिर पवित्र हुन्छ। अपवित्र भएको खण्डमा होइन, पवित्र हुनु पर्यो, हैन? परमेश्वरको सन्तान भनेको छ, ठग्दै हिँडेको छ, झुट बोल्दै हिँडेको छ, त्यस्तो स्थितिमा होइन, पवित्र हुनु पर्यो, एकदम निष्खोट। भर्खर जुन बालकहरू हुन्छन् त्यस्तै, उनीहरूको मनमा कुनै पनि कुइच्छाहरू हुन्न, कुनै पनि झुट उनीहरू बोल्दैनन्। त्यस्तै हामी पनि हुनु पर्यो। पवित्र आत्मा पाइसकेपछि, हामी पवित्र जन परमेश्वरको सन्तान छोराछोरी भइसकेपछि हामी पनि त्यस्तो पवित्र भयो भने चाहिँ परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ, नत्र पनि गर्नुहुन्न फेरि परमेश्वरले हाम्रो रक्षा। पिता परमेश्वरलाई लाख लाख धन्यवाद। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरी 6 19 मा भनिएको छ, 18बाट पढ्छु म। 18, व्यभिचारदेखि अलग बस, हैन। व्यभिचार जुन अश्लील कुराहरू छन्, जुन के त कामुक कुराहरू छन्, ती कुराहरूबाट के गर्नु पर्यो? हामीहरू अलग बस्नु पर्यो। हामी परमेश्वरको सन्तान छोराछोरी भइसकेपछि अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, हैन। अरू जति पनि पापहरू गरिन्छन् के हुन्छ? त्यो शरीरबाट बाहिर हुन्छ। तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। तर जसले व्यभिचार गर्छ त्यसले के गर्छ? आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। त्यही भएर के भन्नुभएको छ त भन्दाखेरि व्यभिचारदेखि अलग बस, त्यस्ता कामहरूमा फस्दै नफस, त्यस्ता कामहरू गर्दै नगर, हैन। यी व्यभिचारका कुराहरू चाहिँ हामीले के गर्नु पर्यो? त्याग्नु पर्यो, छोड्नु पर्यो। किनभनेपछि हामी अब पवित्र भइसकेका छौँ, हामी परमेश्वरको सन्तान छोराछोरी हौँ, हामीमा के त परमेश्वरले बास गर्नुहुन्छ। त्यो कारणले गर्दा हामीमा त अब यी घृणित कार्यहरू चाहिँ कदापि हुन हुँदैन। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, हैन। हाम्रो शरीर के हो त? पवित्र आत्माको मन्दिर हो। जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, जुन आत्मा हामीले कहाँबाट पायौँ? परमेश्वरबाट। पिता परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ, हैन भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफै होइनौ, हैन? हामीहरू अब हामी होइनौ, हामी त नयाँ गरेर जन्मिसकेका छौँ। यो जीवन अब परमेश्वरको लागि हो, यो हाम्रो लागि होइन। अब यो जीवन हामी अब स्वयं हामी नै होइनौ, पवित्र आत्माले बास गर्नुहुन्छ हाम्रो शरीरमा। हाम्रो शरीर पवित्र आत्माको लागि के हो त भन्दाखेरि मन्दिर हो। त्यो कारणले गर्दामा हामीले अब एकदमै सोच विचार पुऱ्याएर हामीहरू हिँड्नुपर्छ। परमेश्वरले दिएका आज्ञाहरू हामीले पालना गरेर हिँड्नुपर्छ। हामीहरू व्यभिचारबाट, खराब कुराहरू, कुइच्छाहरूबाट हामीहरू के त टाढै बस्नुपर्छ, अलग्गै बस्नुपर्छ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। अब अन्तिम वचन म भन्न गइरहेको छु, जुन छ पहिलो थेसलोनी 5:19। पहिलो थेसलोनी 5:19 मा लेखिएको छ, पवित्र आत्मालाई ननिभाओ। जुन पवित्र आत्मा हामीले पाएका छौँ, जुन पिता परमेश्वरले हामीलाई के त भन्दाखेरि हाम्रो पापहरू क्षमा गरेर, हैन, हाम्रा जति पनि हामीले गरेका पापहरू थिए ती सम्पूर्ण पापहरूलाई क्षमा गरेर जुन पवित्र आत्मा हामीलाई दिनुभएको छ, त्यो पवित्र आत्मालाई हामीले निभाउने होइन। वचन पहिलो थेसलोनी 5:19 भन्छ, पवित्र आत्मालाई ननिभाओ, हैन। जुन पवित्र आत्मा हामीले पाएका छौँ त्यो पवित्र आत्मा हामीले निभाउनु हुँदैन। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। पिता परमेश्वरका जीवित वचन अहिलेको लागि यति नै। यी सम्पूर्ण